अब साथीहरू पनि अब छोड्ने मनसम्म पुगेको थियो, अहिले अब यति आइसकेपछि त धेरै खुसी हुनुभएको छ उहाँहरू पनि।
केही समय अगाडिको दिनहरूभन्दा आज अलिकति धेरै काम भएर अलिकति माथि चढ आएको जस्तो देखिएको छ।
हजुर, अब मैले यसरी छोड्यो भने संसारमै पुगिसक्यो यो।
निकालेरै छोड्ने।
तपाईँ असफल हुनुहुन्छ।
हजुर
टायर कान्छ भनेर सबैले चिनिसके।
हजुर हजुर, असफल देखिन्छ, तर मैले आफूले आफ्नो हिसाबले गरेको काम चाहिँ म अहिलेसम्म असफल भएको छैन।
त्यतापट्टि हेर्नु न, त्यतापट्टि हेर्नु न।
एकछिन एकछिन सबैजना।
ल, आज केही हुँदैछ। गाडी निक्लिने सम्भावना प्रबल देखिएको छ।
तान।
एउटा फुटेज हाल्न पाइहाल्यो भन्थ्यो। ल है, 11 दिनमा
एक खालको चाहिँ आश चाहिँ छ। टायर कान्छ बाजे आज बिहानै आएर यो ठाउँमा यो गाडी चाहिँ निस्किन्छ, निकाल्नुपर्छ भनेर उहाँ पूजा गर्नुभएको थियो र आज चाहिँ जसरी निस्किन्छ कि भन्ने ठुलो आश पनि गर्नुभएको छ उहाँले। र यहाँ यी हाम्रो चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरीका जवानहरू अनि हाम्रो चाहिँ प्राविधिक मित्र उहाँहरू एकदम आज चाहिँ विवेक मात्र होइन, बुद्धि मात्र होइन, आज बल पनि प्रयोग गरिरहनु भएको छ।
इन्द्रमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
गाडी हल्लियो।
हजुर हजुर, एक हात जति आयो,
यो कति टनको पावर लगाइरहनु भएको छ?
25 टन।
25। अनि यो गाडी चाहिँ कति टनको भएको होला अहिले करिब?
यो अहिले लगभग 60 टनभन्दा माथि रहेछ।
गाडी यो
हजुर, बलुवा भरेर
हामीसँग चाहिँ यो चेन पुली चाहिँ पहिलाभन्दा फेरि थपेको हो कि के हो?
दुईवटा थप्यो नि।
दुईवटा थपियो,
हजुर, नयाँ दुईवटा थप्यो।
अझै यसले पुग्छ कि अझै पनि ल्याउनु पर्ने?
दुईवटा त आइसकेछ यहाँ, साथीहरूले ल्याइसकेछ। मेन भनेको त्यही 10 टनको हो।
अन्त के बा, अनि अगाडिको त्यो फ्रन्ट निकाल्दा त फेरि च्यातेर फेरि पछाडिको त नआउला।
कुन
यो अगाडिको मात्रै तानिरहनु भएको छ नि, टाउको मात्रै तानिरहनु भएको छ तपाईँहरूले।
टाउको निस्किएपछि अरू भाग निस्किन्छ।
होइन, थोरै थोरै बिचबिचमा लाउँदै लाने हो नि।
ए भनेपछि अलि अगाडि निक्ल्यो फेरि यता यता गर्दै भनेपछि भोलि पनि यो कार्य
हजुर हजुर, हेलो। अब सम्पन्न हुन अलिक गाह्रो देखेको छु, कठिन नै छ।
भोलिको दिनमा नि अलिक कठिनाइ पर्छ।
आज रातभरिले रिजल्ट बताउँछ कि तल माटो कति, बलुवा कतिको गयो।
अब यो तपाईँले चेन पुलीहरू ल्याउनु भएको छ नि, यो तपाईँले चाहिँ आफ्नो खर्चमा किनेर ल्याउनु भयो, कति पर्छ एउटालाई?
हजुर, आफ्नो खर्चबाट। एउटालाई तपाईँको बिल हेर्नुपर्छ।
सरदर
अन्दाजी तपाईँसँग त्यत्रो 40 वर्षको एक्सपिरियन्समा भन्नुहोस् न।
त्यो चाहिँ तपाईँको लगभग 20 एक 22,000 एउटाको पर्न आउँछ, 20-22 हजार।
तपाईँले नयाँ दुईटा लिएर आउनुभयो होइन?
हजुर हजुर
अब यस्तो चाहिँ यो चाहिँ अब महँगो महँगो सामानहरू युज गरिरहनु भएको छ, तपाईँ खटिनु भएको छ बिहान बेलुका, तपाईँप्रति सबैले सम्मान गरिरहेछ।
हजुर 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 हजुर
अब तर राज्यले चाहिँ अब त्यति चासो अब हुन त राज्यले पनि अब सुरक्षा संयन्त्रलाई त पठाइदिएको छ।
हजुर, राज्यले तेलहरू यताउता सहयोग पठाइदिनु भएछ, म त्यसमा पनि खुसी नै छु।
अब आज पूजा गर्नुभयो बिहान, किन गर्नुभयो त्यो भनिदिनु त।
हजुर, अब मलाई एउटा साथीले यता नाम बिर्सिसकेँ, साथीले राति फोन गरेर यसो पूजा गर एकखेप भन्नुभयो। उहाँको पनि एक्सकाभेटर पल्टी थियो। अनि उहाँले भनेपछि जे म नै चाहिँ नगर्ने कि आफूभन्दा अलि बुझ।
साथीको आस्थामा तपाईँले नै आस्था राख्नुभयो
हजुर हजुर, आशा राखेको।
अनि के देख्नुभयो त? बिहान पूजा गर्नुभयो, अहिले गाडी एक हात उठ्यो भन्नुहुन्छ होइन?
हजुर, एक हात त उठ्यो नि तपाईँले।
अब कतिको आशा पलायो, अब अन्तिम दिन हो भन्नुभएको थियो बिहान मसँग।
ए धेरै धेरै धेरै, अब त छोड्दिनँ नि,
आज अन्तिम दिन भनेको फेरि भोलिबाट काम गर्ने।
छोड्दिनँ। हजुर, अब मैले यसरी छोड्यो भने संसारमै पुगिसक्यो यो।
निकालेरै छोड्ने।
तपाईँ असफल हुनुहुन्छ।
हजुर
टायर कान्छ भनेर सबैले चिनिसके।
हजुर हजुर, असफल देखिन्छ, तर मैले आफूले आफ्नो हिसाबले गरेको काम चाहिँ म अहिलेसम्म असफल भएको छैन। अब देखिरहनु भएको छ, अब मिस्त्री भाइहरूले अब निकै नै सहयोग गर्नुभयो। अहिले यहाँ हाम्रो डन्डबार आउनुभएको छ,
भनेपछि योभन्दा अगाडि गरेको टेक्निक चाहिँ किन फ्लप भयो?
त्यो चाहिँ काठै छोटो भएर त्यो पनि एकदम राम्रो सिकाउनु भयो। अर्को पनि उहाँले एउटा खुटीको भन्नुभयो, उहाँलाई पनि धन्यवाद दिएर पठाएँ। भोलि मलाई कुनै ठाउँमा पनि त्यो युज गर्न सक्छु मेरो दिमाग।
बुटोलबाट आउनु भएको रमेश के के चौधरी थियो नि, परदेशी, फर्किनु भयो?
हजुर हजुर हजुर, फर्किनु भयो।
फेरि पनि आउने गरी फर्किनु भयो कि कसो?
खै म अहिलेसम्म फोन गरेको छैन, म फर्किन्छु, तपाईँहरू गर्दै गर्नु, म आउँछु, म यो चाहिँ भन्नुभएको छैन। हिजो बेलुकी फोन गरेँ, म बल्ल बुटवल पुगेँ भन्दै हुनुहुन्थ्यो।
भनेपछि हिजो आज बिहान तपाईँले यो पूजा आराधना गरिसके पछाडि तपाईँलाई फेरि आश पलाछ।
हजुर, आश पलायो।
भनेपछि तपाईँ
साथीहरू पनि त
छोड्ने मनसायमा पुगिसक्नु भएको थियो?
अब साथीहरू पनि अब छोड्ने मनसम्म पुगेको थियो, अहिले अब यति आइसकेपछि त धेरै खुसी हुनुभएछ उहाँहरू पनि। उहाँहरू आज राति जानुहुन्न भएछ। अब हाम्रो इन्सपेक्टर साहब आउनुभयो हाम्रो यहाँ आफू खैरेनीको, आएर उहाँलाई सम्झाएर जानुभयो होइन। उहाँले पनि धेरै सहयोग गर्नुभएछ। आर्मी सरहरू पनि आउँदा झन् बहुत धेरै सहयोग भइरहेछ मलाई त।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस् हस् हस्।
गुरुङलाई 11 दिनमा
एक खालको चाहिँ आश चाहिँ छ। टायर कान्छ बाजे आज बिहानै आएर यो ठाउँमा यो गाडी चाहिँ निस्किन्छ, निकाल्नुपर्छ भनेर उहाँ पूजा गर्नुभएको थियो र आज चाहिँ जसरी निस्किन्छ कि भन्ने ठुलो आश पनि गर्नुभएको छ उहाँले। र यहाँ यी हाम्रो चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरीका जवानहरू अनि हाम्रो चाहिँ प्राविधिक मित्र उहाँहरू एकदम आज चाहिँ विवेक मात्र होइन, बुद्धि मात्र होइन, आज बल पनि प्रयोग गरिरहनु भएको छ।
यसले धोका देला जस्तो लाग्यो यही मुढोले। फेरि टच भयो भने कम टेन्सन हुन्छ। उता ताने, हाम्रो तानौँ त कहाँ पछि साह्रो हुन्छ त, त्यत्रो मेन पावर लगाएको छ।
निरन्तर काम गरिरहेको छ। गाडी चाहिँ हल्का ठाउँमा
मैले आफूले चिन्ह त लगाएको
दिने काम भइरहेको छ। अगाडिको फ्रन्ट पाटोमा गाडी हल्लिरहेको छ।
अब धेरै छैन, यति यति आयो भने
त्यो भाँचिन्छ जस्तो लाग्छ क्या त्यहाँ। हो, त्यहाँ त्यो जाने भयो क्या,
त्यो त जान्छ, त्यो जान्छ, हेर्नु न, त्यो जान्छ,
हामीले चाहिँ
जान्न नि त,
जान्छ।
त्यो जान्छ सर,
कहाँ भन्छ, कुन जाने,
होइन, त्यो भाँचिने क्या त्यो।
कहाँ जान्छ सर? यो तल सब पुरै वेल्डिङ गरे हुन्छ।
भाँचिन ला जस्तो लागेको।
यता हेर्नु,
अँ।
यति यो तल थियो, यति यहाँ यति हो, यति त अब खुल्ला भयो नि। अब तपाईँको एक बित्ता भयो भने फर्किने।
गाडी फर्किसक्यो होला।
त्यतापट्टि हेर्नु न, त्यतापट्टि हेर्नु। ल ल ल ल, आज केही हुँदैछ। गाडी निक्लिने सम्भावना प्रबल देखिएको छ। एउटा फुटेज हाल्न पाइहाल्यो भने।
निरन्तर काम गरिरहेको छ। गाडी चाहिँ हल्का ठाउँमा पलाएको छ।
मैले आफूले चिन्ह त लगाएको।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।